नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बंगला एयरलाइन्सको विमान दुर्घटनामा पर्यो। आज हामी यही दुखद खबर लिएर उपस्थित भएका छौं। हरेक दुर्घटनाले हाम्रो विमानस्थलको सुरक्षा संवेदनशीलतालाई उजागर गरिदिन्छ र अहिलेको यो पछिल्लो दुर्घटनाले पनि झस्काएको छ हाम्रो विमानस्थल व्यवस्थापनको पाटोलाई। सुरुमा यो हेरौं।
युएस बंगला एयरलाइन्सको यात्रुवाहक विमान दिउँसो 2:20 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटना भयो। फ्लाइट नम्बर BS 211 को जहाजले 67 यात्रु र चालक दलका 4 सदस्य सहित ढाकाको शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेको थियो। सामान्यतया विमान विमानस्थलको दक्षिणतर्फको धावन मार्ग 02बाट अर्थात् कोटेश्वरपट्टिबाट अवतरण गरिए पनि विमान चालकले अवतरणको लागि 20 मार्ग अर्थात् पशुपतिपट्टिबाट अवतरण गर्न अनुमति मागेका थिए। यसको मतलब विमानमा केही गडबडीको संकेत मिलिरहेको थियो।
कारण तपाईँको त्यो black box cockpit voice recorder CVR भन्छ होइन, त्यो रिड नगरिकन एक्ज्याक्ट पत्ता लगाउन सकिँदैन। तर त्यहाँको सिनेरियो हेर्दाखेरि जहाजमा समथिङ गडबडी आएर फ्लाइट कन्ट्रोल जहाँसम्म लाग्छ फ्लाइट कन्ट्रोलमा गडबडी आएर पाइलटले जहाज कन्ट्रोल गर्न नसकेको भन्ने देखिन्छ एक्सिडेन्टको मेजर।
यतिसम्म पनि ठिकै थियो। पाइलटले धावन मार्गको बीच भागमा जहाज अवतरण गर्नु पर्नेमा पशुपतिबाट देब्रेतर्फको छेउपट्टिबाट जहाज अवतरण गर्ने कोसिस गरे र जहाज केही बेरमै अनियन्त्रित भएर भुइँमा ठोकियो अनि आग लागि भयो। दुर्घटना लगत्तै सुरक्षा संवेदनशीलताका हिसाबले उद्धार कार्य सुरु नहुनु अर्को विडम्बना बन्यो। यद्यपि केही बेरमै उपत्यकामा रहेका दर्जनौं एम्बुलेन्स विमानस्थल पुगेका थिए। ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। 2 घण्टा लामो समयसम्म चलेको उद्धारमा केही घाइतेहरूलाई सकुशल उद्धार समेत गरिएको थियो।
मलाई त्यो याद छैन। एकैचोटि एयरपोर्टमा चाहिँ रनवेभन्दा बाहिर प्लेन ल्यान्ड गरेपछि त्यति याद छ मलाई। त्यसपछि एकैचोटि मलाई म चौरमा चाहिँ निक्लिसकेपछि चौरबाट मलाई कुनै एउटा आर्मी सेनाको कोही मान्छे म देखेँ मैले अगाडि।
म बाइक लिँदैछु।
अनि म आफू घस्रिन प्रयास गरिरहेको थिएँ। त्यसपछि सुरक्षाकर्मी लगायत उद्धारकर्मीहरूको आउनुभयो। त्यसपछि मलाई गाडीमा हालेको त याद छ। अब त्यो प्लेन झरेको चाहिँ याद छ मलाई। त्यसपछि म बाहिर कसरी निक्लेँ मलाई याद छैन।
भित्र
त्योभन्दा अगाडि केही भनिएको थियो प्लेनभित्र केही खराबी आयो, केही भनियो कि भनिएन?
तपाईँले केही महसुस गर्नुभयो भित्र?
त्यस्तो केही पनि छैन। ल्यान्डिङको लागि चाहिँ जुन जताबाट ल्यान्डिङ गर्नुपर्ने हो, हामी कोटेश्वरतिरबाट ल्यान्ड गर्नुपर्ने प्लेन कोटेश्वरको ल्यान्डिङ फिल्डतिर नआइकन दाहिनेपट्टिबाट भक्तपुर साइडपट्टिबाट चाहिँ क्रस गरेर एयरपोर्ट क्रस गरेर अगाडि गयो। कपन लगायतका एरियाहरूमा एकदमै घर छुने अनि त्यो खेतबारी रुख छुने गरी चाहिँ तल तल चलाइरहेको थियो। हामीले सोच्यौँ अब यो ल्यान्डिङको चाहिँ रनवे नपाएर टावरको कारणले या कुनै कारणले चाहिँ उसले चाहिँ टाइम लिएर होला एयर ट्राफिक कारणले भन्ने सोच्यौँ। एकछिन घुमायो, एकदम तल तल घुमायो। हामीलाई एकदम शङ्का लागिरहेको थियो केही समस्या छ यसमा चाहिँ, उनीहरू ल्यान्डिङमा प्रब्लम आइरहेको छ उनीहरूले गर्नलाई। अनि धेरै पछि म उता माथि कपन लगायत उता बुढानीलकण्ठ धेरै ठाउँ एरिया घुमाइसकेपछि मलाई याद छैन ठ्याक्कै, बालाजु लगायत घुमाएपछि अनि फर्काएर लिएर आएर चाहिँ जब ल्यान्डिङमा आउनु लाग्यो हामी सबैजना खुसी भयौँ, ल्यान्डिङ गर्दैछ ठिक छ फाइन भनेर। तर ल्यान्डिङ उसले यस्तो रङ ट्र्याकमा लग्यो कि रनवेको मलाई लाग्छ, मलाई याद भए अनुसारले देब्रेपट्टि रनवेबाट देब्रे साइडपट्टि उसले ल्यान्ड गर्यो, जो चाहिँ रनवेभन्दा बाहिर थियो।
विमानस्थलका अनुसार विमानमा 37 पुरुष र 28 महिला सवार थिए। तीमध्ये 33 जना नेपाली यात्रु थिए। नागरिक उड्डयन प्राधिकरणले चालकको गल्तीका कारण बंगलादेशी विमान दुर्घटना भएको बताएको छ।
दुर्घटना भएको थियो र यहाँ अहिले हामी देखिराखेका छौँ। यहाँ
दुर्घटना लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले फरक तरिकाले विमान अवतरण गर्न खोज्दा विमान दुर्घटना भएको बताए।
कन्ट्रोलरसित मैले बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भने 9 नटिकल माइल भन्छ हाम्रो भाषामा, 9 नटिकल माइलमा आइसकेपछि जहाजलाई टावरले साउथपट्टिबाट 20 02 02बाट ल्यान्ड गर्ने पर्मिसन दिँदाखेरि पाइलटले चाहिँ म 02बाट ल्यान्ड गर्दिनँ, 20 भनेको उत्तरपट्टिबाट ल्यान्ड गर्छु भनेर उहाँ उत्तरपट्टितिर लाग्नुभयो। उत्तरतिर लागिसकेपछि पाइलट हाम्रो टावरको कन्ट्रोलरले फेरि सोध्यो, तपाईँलाई केही प्रब्लम छ र भन्दाखेरि होइन, मलाई केही प्रब्लम छैन भन्नुभयो। तर उहाँ उत्तरपट्टि गएर ल्यान्ड गर्नु पर्नेमा उहाँ उत्तर पूर्वतिर दुई फन्का लगाउनु भयो। फेरि हाम्रो टावरको साथी कन्ट्रोलरले सोध्नुभयो, तपाईँ त कोही ल्यान्ड गर्नु भएको छैन किन भन्दाखेरि are you okay, is any problem भनेर सोद्धाखेरि I am okay, I am on the way to land भन्यो। तर उहाँको ल्यान्ड गर्दाखेरि जुन एउटा रनवेमा हाम्रो भाषामा एलाइनमेन्ट भन्छ, एलाइनमेन्ट उहाँको मिलेको थिएन। कन्ट्रोलरले त्यसपछि पनि भन्यो तपाईँको एलाइनमेन्ट मिलेको छैन रनवेमा ल्यान्ड गर्दाखेरि भन्दाखेरि उहाँले पाइलटले केही पनि रिस्पोन्स गर्नु भएन। त्यसपछि जहाज चाहिँ रनवेको सिधा ल्यान्ड गर्नुपर्नेमा रनवेबाट दाहिनेपट्टितिर हाम्रो आर्मीको हेङ्गरपट्टि टावरको छेउतिरबाट जहाज चाहिँ आयो। आएपछि झन्डै झन्डै पार्किङमा भएको जहाजलाई छुँदै छुँदै भन्नाले छोइसकेको त थिएन, छोएको भए त अर्को दुर्घटना हुन्थ्यो। त्यो स्थितिमा आएर टच डाउन गरेर उसले कन्ट्रोलै गर्न नसकेर पूर्वपट्टिको बार भत्काउँदै त्यो खाल्टोमा गएर खस्यो। खसेपछि आगो लाग्यो। र एउटा राम्रो चाहिँ, राम्रो त म के भनौँ, एउटा कुरा के हो भने हाम्रो फायर भेहिकलको स्टेसन नजिक भएकोले, हामी एलर्ट अवस्थामा भएकोले, आर्मी प्रहरी सबै एलर्ट भएकोले चाँडै रेस्क्यु र चाँडै त्यो आगो नियन्त्रण आयो। जुन स्थितिमा आगो बलेको मैले देखेको थिएँ त्यो स्थिति अझ 10-15 मिनट रहेको भए अझ भयावह स्थिति हुन सक्ने थियो।
विमान दुर्घटनापछि विमानस्थलमा करिब 5 घण्टासम्म उडान र अवतरण ठप्प भएको थियो।
हो, दुर्घटनामा चालकको लापरवाही त थियो नै, यसबाहेक विमानमा केही प्राविधिक खराबी पनि हुन सक्छ। त्यो त थप अनुसन्धानपछि थाहा होला। हामीलाई विमान अवतरण हुनु केही बेर अघि विमानस्थलको टावर र विमानबीच भएको संवाद पनि प्राप्त भएको छ।
युएस बंगला एयर विमानको दुर्घटना कसरी भयो? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टावर र पाइलट बीचको संवाद। US Bangla air flight number 211 Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तयारी गरिरहेको थियो। उक्त विमानका पाइलटले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टावरसँग अवतरणको अनुमति पाएका थिए। अन्तर्राष्ट्रिय उडान भर्ने विमानहरू एयरपोर्टमा अवतरण हुँदा 02 मार्गको प्रयोग गरेर ल्यान्ड गर्छन्, तर यो विमानले 02 को साटो 20 मार्गको प्रयोग गरेर ल्यान्ड गरेको देखिन्छ। एकपटक टावरका कर्मचारी र विमानका पाइलटसँग गरिएको गम्भीर कुराकानी सुन्नुहोस्।
Bangla Star 211, I say again, do not proceed towards runway 20. Clear to hold at your present position.
Okay, we are making an orbit to the right. Copy. Tower 1211, making a right holding for runway 02.
Okay, that's good, but do not land. Traffic is on short final runway 02.
We know that, sir. Copy. Let us know once we are clear to land.
352, clear to hold beyond 15 miles due traffic. 9 Lima Tango standby, Buddha 352, hold. Confirm, you can hold at present position.
220मै अल्मलियो जस्तो छ।
FM sir, FM कता हो यो? एकदम डिसोरिएन्टेड भयो जस्तो लाग्यो।
त्यही त, यो यसलाई त रडार भेक्टर गरेर उता पठाउनु पर्छ जस्तो छ। यो कता जाला? एकदम यो सराउन्डिङ डाँडा काँडामा चाहिँ त्यति राम्रो छैन भिजिबिलिटी।
ल sir, thank you sir. Bangla Star 211, runway cleared land and runway is vacated, either runway 02 or 20. Confirm you need a vector?
Sir, we would like to land on 20.
Okay, runway 20 cleared land, wind 270 degrees 6 knots.
260, copy, clear to land.
Right hand downwind for 20.
Clear to cross active via north and report final for East helipad.
Cleared cross active via north and call you final for East helipad Lima Tango. 53 Lima Tango अगाडि गयो है।
Please, sir.
Army 53, report final, runway 20.
We'll go, sir, and we'll follow Lima Tango.
That's true. Report final, runway 20.
Final 20, copy, sir.
Sir, यो कुन चाहिँ जहाज हो sir?
Bangla Star.
Roger.
8720, report position.
Go ahead, 8720.
Report no name.
We for loading 8720.
Lima Tango clear of active, proceeding to East helipad now.
And Lima Tango, clear to land east helipad, take caution, vehicle movement.
Welcome, sir.
And Army 53 is turning final for 20, sir.
Army 53, clear to land runway 20, take caution, people movement towards intersection Charlie.
We'll go, sir, final for 20, clear to land and we'll look out, sir.
Lima Tango clear of active, proceeding to East helipad now.
And Lima Tango, clear to land east helipad, take caution, vehicle movement.
Welcome, sir.
And Army 53 is turning final for 20, sir.
Army 53, clear to land runway 20, take caution, people movement towards intersection Charlie.
We'll go, sir, final for 20, clear to land and we'll look out, sir.
Yeah, I repeat this time 3 times, 4 times now. Airport closed for all operation. Due crash on airport near the runway.
विमान दुर्घटना परेसँगै आम चासोको विषय बन्यो त्यसमा सवार यात्रुहरूको विवरण। को को सवार थिए विमानमा, मृत्यु हुनेमा को को परे र बाँच्न सफल भाग्यमानी घाइतेहरू को को हुन्, त्यो देखाउँछौ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको युएस बंगला एयरलाइन्सको विमान दुर्घटना देखाइरहेका छौँ आज। दुर्घटनामा मृत्यु भएकाहरू र घाइतेहरू को को हुन्, अब त्यो हेरौँ।
सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको युएस बंगला एयरलाइन्सको विमानमा चालक दलका सदस्य सहित 71 जना सवार थिए, जसमध्ये 33 जना नेपाली थिए भने बाँकी विदेशी थिए। उक्त दुर्घटनामा परी 49 जनाको मृत्यु भइसकेको छ भने 22 जना अझै उपचार गराइरहेका छन्। उपचार भइरहेका घाइतेहरूको नामावली यस प्रकार छ: हरिशंकर पौडेल, रिकबुल हसन, पृथुला रसिद, प्रवीण चित्रकार, सजना देवकोटा, ख्वाजा हुसेन, इमराना खबीर, प्राची धामी, समीना व्यञ्जनकार, कबीर हुसेन, रसिद हसन, मेहन्दी हसन, रिजान अब्दुल्लाह, धीरेन्द्र सिंह पूजाना, शोराना श्रेष्ठ, सहरिन अहमद, मोहम्मद सहिन, किशोर त्रिपाठी, हरिप्रसाद सुवेदी, दयाराम ताम्राकार, केशव पाण्डे र दुईजनाको नाम खुल्न सकेको छैन। त्यस्तै दुर्घटनामा परी मृत्यु हुनेमा फैसल अहमद, अल एकुब, अल फुजमान, अलमुन नाहिर एनी, विल्किस एरा, शिला बजगाई, हुरुन बिल्केस बानु बेगम, एन्जिला बराल, चारू बराल, मस्ट अख्तर बेगम, शोभिन्द्र सिंह बराल, बसन्त बोहरा, नाजिया अफरिन चौधरी, ज्ञानी कुमारी गुरुङ, मोहम्मद रिजवानुल हकी, दिनेश हुमागाई, सन्जिदा हंकी, मोहम्मद इस्लाम नजरुल, श्रेया झा, पूर्णिमा लोहनी, Mili Maharjan, Nega Maharjan, Sanjay Maharjan, Jangming, Akimoni, Minhaj Bin Nasir, Prasanna Pandey, Binod Raj Pandey, Sanjay Paudel, Frank Firok, Prince Moitamara, Mohammad Motur Rahman, Ashish Ranjit, Tahir Tahmin Sahasi Rija, Pesh Rai, Krishna Kumari Sahani, Salma Umi, Asna Shakya, Sanam Shakya, Angela Shrestha, Saida Kuruman Swarna, Balkrishna Thapa, Shweta Thapa, Abdesh Kumar Yadav, Anirudra Jaman, Mohammad Rafiung Jamin रहेका छन्। विमानमा बंगलादेशको सिलेट स्थित Jalalabad Rajib Rabeya medical college and हस्पिटलमा अध्ययनरत 19 नेपाली विद्यार्थी सवार थिए। उनीहरू एक महिना लामो बिदा मनाउन नेपाल आउँदै थिए। उनीहरू नेपाली भूमिमा त आइपुगे, तर कहिले नफर्किने गरी सधैँका लागि अस्ताए।
एकातिर दुर्घटनामा परी मृत्यु हुनेहरूको पीडा छ, अर्कोतिर दुर्घटनाका कारण दिनभर विमानस्थल ठप्प रह्यो। यसै पनि स्रोत साधनको अभाव रहेको हाम्रो विमानस्थलमा एकाएक विमानमै आगो लागेपछि स्वाभाविक रूपमा अवरुद्ध भयो।
जब अन्तर्राष्ट्रिय विमानस्थलमा विमानमा आगलागी भयो, त्यसपछि विमानस्थलको उडान र अवतरण सबै प्रभावित बन्न पुग्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33वटा हवाई सेवा कम्पनीले अन्तर्राष्ट्रिय र 8वटा आन्तरिक उडान भर्दै आएका छन्। अन्तर्राष्ट्रिय उडान भर्ने हवाई सेवा प्रदायक कम्पनीहरूमा Agni Air, Air Arabia, Air Asia, Air China, Air India, Biman Bangladesh, Buddha Air, China Air, China Southern Airlines, Etihad Airways, Gun Airlines, Gulf Airlines, Jet Airways, Korean Air, Nepal Vayu Sewa Nigam, Oman Air, Qatar Airways, Silk Air, Thai Airways, United Airways, Yeti Airlines, Austrian Airlines, Air India, Orient, Thai र कश्मीर एयर छन्। त्यस्तै राष्ट्रिय रूपमा उडान भर्ने हवाई जहाज कम्पनीहरूमा Buddha Air, Tara, Yeti, Nepal Airlines, Summit, Shaurya, Shree, Sita र माकालु गरी 8वटा हवाई सेवा कम्पनीले दैनिक उडान भर्ने गरेका छन्। दैनिक अन्तर्राष्ट्रिय उडान भर्ने मुलुकहरूमा भारत, चीन, Hong Kong, Bangladesh, Dubai, Qatar, Bahrain, Bangkok, Singapore, Sri Lanka, Vienna, Yemen, रुस, साउदी अरेबिया, बहराइन, नेदरल्यान्ड, दक्षिण कोरिया लगायतका 24 भन्दा बढी मुलुकमा नियमित उडान हुँदै आएको छ। विमान दुर्घटनापछि त्रिभुवन विमानस्थलको सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान र अवतरण दिनभर बन्द भयो। विमान दुर्घटनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने अन्तर्राष्ट्रिय जहाजहरू भारतको दिल्ली र लखनऊ विमानस्थलमा अवतरण गराइएको थियो भने राष्ट्रिय उडानहरू भैरहवा, विराटनगर, पोखरा लगायत नजिकका विमानस्थलमा अवतरण गराइएको थियो।
हो, हाम्रो विमानस्थल यसै पनि कम क्षमताको छ, त्यसमा पनि दुर्घटनाको कारण थप समस्या पैदा भयो। एकातिर विमानस्थल ठप्प थियो, कोलाहल थियो, अर्कोतिर घाइतेहरू र तिनका आफन्तको रुवाबासी चलिरहेको थियो। हामी घाइतेको अवस्था र अनुभव बुझ्न अस्पताल पनि पुग्यौं।
यस्तो भयावह अवस्था चाहिँ मान्छेहरूलाई उडाएका छन्।
हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन 2:20 विमान दुर्घटना भएको थियो र त्यो दुर्घटना भइसकेपछि त्यो विमानबाट हाम फालेर जुन घाइते हुनुभएको छ उहाँसँग कुराकानी गर्न चाहन्छु। उहाँ केशव पाण्डे हुनुहुन्छ र कसरी उहाँले हाम फाल्नुभयो त्यो विमानस्थलबाट हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। कस्तो अवस्थामा हाम फाल्नुभयो त्यो विमानस्थलबाट?
मलाई त्यो याद छैन, एकैचोटि एयरपोर्टमा चाहिँ रनवेभन्दा बाहिर प्लेन ल्यान्ड गरेपछि त्यति याद छ मलाई। त्यसपछि एकैचोटि मलाई म चौरमा चाहिँ निक्लिसकेपछि चौरबाट मलाई कुनै एउटा आर्मी सेनाको कोही मान्छे म देखेँ मैले अगाडि। अनि म आफू घस्रिन प्रयास गरिरहेको थिएँ। त्यसपछि सुरक्षाकर्मी लगायत उद्धारकर्मीहरूको आउनुभयो। त्यसपछि मलाई गाडीमा हालेको मात्रै याद छ। अब त्यो प्लेन झरेको चाहिँ याद छ मलाई। त्यसपछि म बाहिर कसरी निक्लेँ मलाई याद छैन।
त्योभन्दा अगाडि केही भनिएको थियो प्लेनभित्र केही खराबी आयो, केही भनियो कि भनिएन?
त्यस्तो केही पनि छैन। ल्यान्डिङको लागि चाहिँ जुन जताबाट ल्यान्डिङ गर्नुपर्ने हो, हामी कोटेश्वरतिरबाट ल्यान्ड गर्नुपर्ने प्लेन कोटेश्वरको ल्यान्डिङ फिल्डतिर नआइकन दाहिनेपट्टिबाट भक्तपुर साइडपट्टिबाट चाहिँ क्रस गरेर एयरपोर्ट क्रस गरेर अगाडि गयो। कपन लगायतका एरियाहरूमा एकदमै घर छुने अनि त्यो खेतबारी रुख छुने गरी चाहिँ तलतल चलाइरहेको थियो। हामीले सोच्यौँ अब यो ल्यान्डिङको चाहिँ रनवे नपाएर टावरको कारणले या कुनै कारणले चाहिँ उसले चाहिँ टाइम लिएर होला एयर ट्राफिकको कारणले भन्ने सोच्यौँ। एकछिन घुमायो, एकदम तल तल घुमायो। हामीलाई एकदम शङ्का लागिरहेको थियो केही समस्या छ यसमा चाहिँ, उनीहरू ल्यान्डिङमा प्रब्लम आइरहेको छ उनीहरूले गर्नलाई। अनि धेरै पछि म उता माथि कपन लगायत उता बुढानीलकण्ठ धेरै ठाउँ एरिया घुमाइसकेपछि मलाई याद छैन ठ्याक्कै, बालाजु लगायत घुमाएपछि अनि फर्काएर लिएर आएर चाहिँ जब ल्यान्डिङमा आउनु लाग्यो हामी सबैजना खुसी भयौँ, ल्यान्डिङ गर्दैछ ठिक छ फाइन भनेर। तर ल्यान्डिङ उसले यस्तो रङ ट्र्याकमा लग्यो कि रनवेको मलाई लाग्छ, मलाई याद भए अनुसारले देब्रेपट्टि रनवेबाट देब्रे साइडपट्टि उसले ल्यान्ड गर्यो, जो चाहिँ रनवेभन्दा बाहिर थियो। अनि जुन चाहिँ एकचोटि भुइँमा बजारिँदाखेरि मलाई याद छ, र त्यो जब बजारिएको 30 सेकेन्डमा त्यसपछि मलाई थाहा छैन म त्यो के भयो। अनि एकैचोटि बाहिर चौरमा म निक्लेको थिएँ, अलिअलि धुवाँ पनि आउँदै थियो। त अनि त्यो मेरो विचारमा तेल होला, त्यो पानी परे जस्तो माथिबाट चाहिँ मेरो जिउभरि सबै हामी चाहिँ त्यसबाट भिजिरहेका थियौँ। म भाग्न प्रयास गर्दै थिएँ, यो मेरो एउटा खुट्टा नचल्ने भएको कारणले म एउटा खुट्टा र हातले मात्रै भाग्ने कोसिस गरिरहेको थिएँ, म सकिरहेको थिइनँ। मलाई लागिरहेको थियो कि यो आगो लाग्छ, पड्किन्छ, त्यसका म भाग्ने प्रयास गरेर मलाई यो थाहा थियो पहिला पनि यस्तो हुन्छ भनेर। तर पछि एउटा सुरक्षाकर्मी देखेँ मैले, उहाँ आएर चाहिँ अरूलाई बोलाउनु भयो, उद्धारकर्मीहरू आउनुभयो, त्यसपछि गाडीमा हालेर त्यति मात्रै याद छ मलाई।
त्यसभन्दा अगाडि कुनै पनि जानकारी दिइएको थिएन।
त्यस्तो केही पनि छैन, त्यो मतलब प्लेनमा त्यस्तो खराबी या अरू केही त्यस्तो शङ्का केही पनि छैन, नथिङ। वेदर वाज गुड, सबै राम्रो थियो। हामी हेर्दै आएको थियौँ, साथीभाइ सल्लाह गर्दै आएको थियौँ, हामी कहाँ आइपुग्यो, कति बेर लाग्छ सल्लाह गर्दै। हामी पर्यटन व्यवसायीहरू नै थियौँ, एयरलाइन्सकै काम गर्ने मान्छेहरू छौँ हामी धेरैजना। हामी ट्राभल एजेन्सीका मान्छेहरू जसले एयरलाइन्सकै टिकट बेच्ने मान्छेहरू थियौँ। हामीलाई थाहा छ यो एयरलाइन्सको बारेमा, यसको धेरै ब्याक साइडहरू थाहा हुन्छ हामीलाई। हामी छलफल गर्दै आइरहेको थियौँ, तर त्यस्तो होला भन्ने हामीले सोचेको थिएनौँ।
जस्तो तपाईँ सिसा फोरेर बाहिर निस्किनु भयो कि अथवा एक्कासी बाहिर देख्नुभयो?
मलाई I have no idea, मलाई केही थाहा छैन म कसरी बाहिर आएँ। म इमर्जेन्सी ढोकामा थिएँ, म अगाडिको सिटमा, म एकदमै अगाडि 1 नम्बर 2 नम्बरमा थिएँ दाहिनेपट्टि। त्यहाँ म इमर्जेन्सी ढोकामै थिएँ। मलाई लाग्छ maybe that was a case, म इमर्जेन्सी ढोकामै भएको कारणले म र एकजना भाइ हुनुहुन्थ्यो सँगै, म बाहिर आएँ। अब मलाई त भाइको बारेमा थाहा छैन, त्यो कारण पनि हो कि म ढोकामै भएको कारणले म बाहिर उछिटिन सकेँ कि, I just think, I don't know.
कुन क्षेत्रबाट आएको प्लेन हो, कताबाट हुँदै आउनु भएको?
हामी बङ्गलादेशको ढाकाबाट टेक अफ गरेको हो। मलाई लाग्छ यो अब कताबाट आयो, सिलगढी हुँदै अब झापा हुँदै या पटनाबाट पनि आयो कि सायद, त्यस्तो देखिरहेको थियो, बिहार साइडबाट हुँदै आएको थियो कि।
कति यात्रु हुनुहुन्थ्यो त्यस्तो केही आकलन गर्नुभएको थियो?
70 plus, 70 plus, 70 75 हुनुपर्छ मेरो अन्दाजी।
हामीले यति बेला जुन घाइते हुनुभएको थियो प्लेन दुर्घटनामा र उहाँको उपचार भइराखेको छ, यो उपचार भइराखेको अस्पतालमा आएर हामीले प्लेन कसरी आयो र कसरी दुर्घटना भयो भन्ने विषयमा जानकारी लियौँ।
बिरलै मात्र घट्ने यस्ता दुर्घटनाहरूले एक त उसै पनि नेपाली आकाश सुरक्षित छैन भनिएको छ। यस्ता घटनाहरूले नेपाली आकाशप्रति अझै पनि असुरक्षित रहेको प्रष्ट हुन्छ।
तपाईँ चिन्नुहुन्छ?
यो केएमसी हस्पिटल काठमाडौँको सिनामङ्गला रहेको यो हस्पिटलमा अहिले शनाखत भएका मध्ये 6 जनाको नाम मेरो हातमा छ र यो हस्पिटलमा 8 जना मानिसको मृत्यु भएको थियो।
यति डरलाग्दो दुर्घटनामा पनि बाँच्नेहरू साँच्चीकै भाग्यमानी थिए। यद्यपि उनीहरूको मानस पटलमा दुर्घटनाको भयावह रूप त्रास बनेर मडारिरहेको छ। यो त दुर्घटनाको पीडा भयो। यससँग जोडिएको हाम्रो सुरक्षा संवेदनशीलता अर्को डरलाग्दो पाटो छ। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको युएस बंगला एयरलाइन्सको विमान दुर्घटना देखाइरहेका छौँ आज। दुर्घटनामा मृत्यु भएकाहरू र घाइतेहरू को को हुन्, अब त्यो हेरौँ।
सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको युएस बंगला एयरलाइन्सको विमानमा चालक दलका सदस्य सहित 71 जना सवार थिए, जसमध्ये 33 जना नेपाली थिए भने बाँकी विदेशी थिए। उक्त दुर्घटनामा परी 49 जनाको मृत्यु भइसकेको छ भने 22 जना अझै उपचार गराइरहेका छन्। उपचार भइरहेका घाइतेहरूको नामावली यस प्रकार छ: हरिशंकर पौडेल, रिकबुल हसन, पृथुला रसिद, प्रवीण चित्रकार, सजना देवकोटा, ख्वाजा हुसेन, इमराना खबीर, प्राची धामी, समीना व्यञ्जनकार, कबीर हुसेन, रसिद हसन, मेहन्दी हसन, रिजान अब्दुल्लाह, धीरेन्द्र सिंह पूजाना, शोराना श्रेष्ठ, सहरिन अहमद, मोहम्मद सहिन, किशोर त्रिपाठी, हरिप्रसाद सुवेदी, दयाराम ताम्राकार, केशव पाण्डे र दुईजनाको नाम खुल्न सकेको छैन। त्यस्तै दुर्घटनामा परी मृत्यु हुनेमा फैसल अहमद, अल एकुब, अल फुजमान, अलमुन नाहिर एनी, विल्किस एरा, शिला बजगाई, हुरुन बिल्केस बानु बेगम, एन्जिला बराल, चारू बराल, मस्ट अख्तर बेगम, शोभिन्द्र सिंह बराल, बसन्त बोहरा, नाजिया अफरिन चौधरी, ज्ञानी कुमारी गुरुङ, मोहम्मद रिजवानुल हकी, दिनेश हुमागाई, सन्जिदा हंकी, मोहम्मद इस्लाम नजरुल, श्रेया झा, पूर्णिमा लोहनी, मिली महर्जन, नेगा महर्जन, सञ्जय महर्जन, जङमिङ, अकी मोनी, मिनहाज बिन नसीर, प्रसन्ना पाण्डे, विनोद राज पाण्डे, सञ्जय पौडेल, फ्रेङ्क फिरोक, प्रिन्स मोइतमरा, मोहम्मद मोतुर रहमान, ताहिर तहमिन सहसी रिजा, पेश राय, कृष्ण कुमारी सहनी, सलमा उमी, आसना साक्य, एन्जिला श्रेष्ठ, सायदा कुरुमन स्वर्ण, बालकृष्ण थापा, श्वेता थापा, अवधेश कुमार यादव, अनिरुद्ध जमन, मोहम्मद रफिङ जमिन रहेका छन्। विमानमा बंगलादेशको सिलेट स्थित Jalalabad Rajib Rabiya medical college and हस्पिटलमा अध्ययनरत 19 नेपाली विद्यार्थी सवार थिए। उनीहरू एक महिना लामो बिदा मनाउन नेपाल आउँदै थिए। उनीहरू नेपाली भूमिमा त आइपुगे, तर कहिले नफर्किने गरी सधैँका लागि अस्ताए।
एकातिर दुर्घटनामा परी मृत्यु हुनेहरूको पीडा छ, अर्कोतिर दुर्घटनाका कारण दिनभर विमानस्थल ठप्प रह्यो। यसै पनि स्रोत साधनको अभाव रहेको हाम्रो विमानस्थलमा एकाएक विमानमै आगो लागेपछि स्वाभाविक रूपमा अवरुद्ध भयो।
जब अन्तर्राष्ट्रिय विमानस्थलमा विमानमा आगलागी भयो, त्यसपछि विमानस्थलको उडान र अवतरण सबै प्रभावित बन्न पुग्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33वटा हवाई सेवा कम्पनीले अन्तर्राष्ट्रिय र 8वटा आन्तरिक उडान भर्दै आएका छन्।
अन्तर्राष्ट्रिय उडान भर्ने हवाई सेवा प्रदायक कम्पनीहरूमा Agni Air, Air Arabia, Air Asia, Air China, Air India, Biman Bangladesh, Buddha Air, China Air, China Southern Airlines, Etihad Airways, Gun Airlines, Gulf Airlines, Jet Airways, Korean Air, Nepal Vayu Sewa Nigam, Oman Air, Qatar Airways, Silk Air, Thai Airways, United Airways, Yeti Airlines, Austrian Airlines, Air India, Orient, Thai र कश्मीर एयर छन्। त्यस्तै राष्ट्रिय रूपमा उडान भर्ने हवाई जहाज कम्पनीहरूमा Buddha Air, Tara, Yeti, Nepal Airlines, Summit, Shaurya, Shree, Sita र माकालु गरी 8वटा हवाई सेवा कम्पनीले दैनिक उडान भर्ने गरेका छन्। दैनिक अन्तर्राष्ट्रिय उडान भर्ने मुलुकहरूमा भारत, चीन, Hong Kong, Bangladesh, Dubai, Qatar, Bahrain, Bangkok, Singapore, Sri Lanka, Vienna, Yemen, रुस, साउदी अरेबिया, बहराइन, नेदरल्यान्ड, दक्षिण कोरिया लगायतका 24 भन्दा बढी मुलुकमा नियमित उडान हुँदै आएको छ। विमान दुर्घटनापछि त्रिभुवन विमानस्थलको सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान र अवतरण दिनभर बन्द भयो। विमान दुर्घटनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने अन्तर्राष्ट्रिय जहाजहरू भारतको दिल्ली र लखनऊ विमानस्थलमा अवतरण गराइएको थियो भने राष्ट्रिय उडानहरू भैरहवा, विराटनगर, पोखरा लगायत नजिकका विमानस्थलमा अवतरण गराइएको थियो।
हो, हाम्रो विमानस्थल यसै पनि कम क्षमताको छ, त्यसमा पनि दुर्घटनाको कारण थप समस्या पैदा भयो। एकातिर विमानस्थल ठप्प थियो, कोलाहल थियो, अर्कोतिर घाइतेहरू र तिनका आफन्तको रुवाबासी चलिरहेको थियो। हामी घाइतेको अवस्था र अनुभव बुझ्न अस्पताल पनि पुग्यौं।
यस्तो भयो अवस्था चाहिँ मान्छेहरूलाई मान्छेहरूले उडाएका छन्।
हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन 2:20 विमान दुर्घटना भएको थियो र त्यो दुर्घटना भइसकेपछि त्यो विमानबाट हाम फालेर जुन घाइते हुनुभएको छ उहाँसँग कुराकानी गर्न चाहन्छौँ। उहाँ केशव पाण्डे हुनुहुन्छ र कसरी उहाँले हाम फाल्नुभयो त्यो विमानस्थलबाट हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। कस्तो अवस्थामा हाम फाल्नुभयो त्यो विमानस्थलबाट?
मलाई त्यो याद छैन। एकैचोटि एयरपोर्टमा चाहिँ रनवेभन्दा बाहिर प्लेन ल्यान्ड गरेपछि त्यति याद छ मलाई। त्यसपछि एकैचोटि मलाई म चौरमा चाहिँ निक्लिसकेपछि चौरबाट मलाई कुनै एउटा आर्मी सेनाको कोही मान्छे म देखेँ मैले अगाडि। अनि म आफू घस्रिन प्रयास गरिरहेको थिएँ। त्यसपछि सुरक्षाकर्मी लगायत उद्धारकर्मीहरूको आउनुभयो। त्यसपछि मलाई गाडीमा हालेको मात्रै याद छ। अब त्यो प्लेन झरेको चाहिँ याद छ मलाई। त्यसपछि म बाहिर कसरी निक्लेँ मलाई याद छैन।
त्योभन्दा अगाडि केही भनिएको थियो? प्लेनभित्र केही खराबी आयो, केही भनियो कि भनिएन?
त्यस्तो केही पनि छैन। ल्यान्डिङको लागि चाहिँ जुन जताबाट ल्यान्डिङ गर्नुपर्ने हो, हामी कोटेश्वरतिरबाट ल्यान्ड गर्नुपर्ने प्लेन कोटेश्वरको ल्यान्डिङ फिल्डतिर नआइकन दाहिनेपट्टिबाट भक्तपुर साइडपट्टिबाट चाहिँ क्रस गरेर एयरपोर्ट क्रस गरेर अगाडि गयो। कपन लगायतका एरियाहरूमा एकदमै घर छुने अनि त्यो खेतबारी रुख छुने गरी चाहिँ तलतल चलाइरहेको थियो। हामीले सोच्यौँ अब यो ल्यान्डिङको चाहिँ रनवे नपाएर टावरको कारणले या कुनै कारणले चाहिँ उसले चाहिँ टाइम लिएर होला एयर ट्राफिकको कारणले भन्ने सोच्यौँ। एकछिन घुमायो, एकदम तलतल घुमायो। हामीलाई एकदम शङ्का लागिरहेको थियो केही समस्या छ यसमा चाहिँ, उनीहरू ल्यान्डिङमा प्रब्लम आइरहेको छ उनीहरूले गर्नलाई। अनि धेरै पछि म उता माथि कपन लगायत उता बुढानीलकण्ठ धेरै ठाउँ एरिया घुमाइसकेपछि मलाई याद छैन ठ्याक्कै, बालाजु लगायत घुमाएपछि अनि फर्काएर लिएर आएर चाहिँ जब ल्यान्डिङमा आउनु लाग्यो हामी सबैजना खुसी भयौँ, ल्यान्डिङ गर्दैछ ठिक छ फाइन भनेर। तर ल्यान्डिङ उसले यस्तो रङ ट्र्याकमा लग्यो कि रनवेको मलाई लाग्छ, मलाई याद भए अनुसारले देब्रेपट्टि रनवेबाट देब्रे साइडपट्टि उसले ल्यान्ड गर्यो, जो चाहिँ रनवेभन्दा बाहिर थियो। अनि जुन चाहिँ एकचोटि भुइँमा बजारिँदाखेरि मलाई याद छ, र त्यो जब बजारिएको 30 सेकेन्डमा त्यसपछि मलाई थाहा छैन म त्यो के भयो। अनि एकैचोटि बाहिर चौरमा म निक्लेको थिएँ, अलिअलि धुवाँ पनि आउँदै थियो, त अनि त्यो मेरो विचारमा तेल होला, त्यो पानी परे जस्तो माथिबाट चाहिँ मेरो जिउभरि सबै हामी चाहिँ त्यसबाट भिजिरहेका थियौँ। म भाग्न प्रयास गर्दै थिएँ, यो मेरो एउटा खुट्टा नचल्ने भएको कारणले म एउटा खुट्टा र हातले मात्रै भाग्ने कोसिस गरिरहेको थिएँ, म सकिरहेको थिइनँ। मलाई लागिरहेको थियो कि यो आगो लाग्छ, पड्किन्छ, त्यस कारण म भाग्ने प्रयास गरेर मलाई यो थाहा थियो पहिला पनि यस्तो हुन्छ भनेर। तर पछि एउटा सुरक्षाकर्मी देखेँ मैले, उहाँ आएर चाहिँ अरूलाई बोलाउनु भयो, उद्धारकर्मीहरू आउनुभयो, त्यसपछि गाडीमा हालेर त्यति मात्रै याद छ मलाई।
त्यसभन्दा अगाडि कुनै पनि जानकारी दिइएको थिएन।
त्यस्तो केही पनि छैन, त्यो मतलब प्लेनमा त्यस्तो खराबी या अरू केही त्यस्तो शङ्का केही पनि छैन, नथिङ। वेदर वाज गुड, सबै राम्रो थियो। हामी हेर्दै आएको थियौँ, साथीभाइ सल्लाह गर्दै आएको थियौँ, हामी कहाँ आइपुग्यो, कति बेर लाग्छ सल्लाह गर्दै। हामी पर्यटन व्यवसायीहरू नै थियौँ, एयरलाइन्सकै काम गर्ने मान्छेहरू छौँ हामी धेरैजना। हामी ट्राभल एजेन्सीका मान्छेहरू जसले एयरलाइन्सकै टिकट बेच्ने मान्छेहरू थियौँ। हामीलाई थाहा छ यो एयरलाइन्सको बारेमा, यसको धेरै ब्याक साइडहरू थाहा हुन्छ हामीलाई। हामी छलफल गर्दै आइरहेको थियौँ, तर त्यस्तो होला भन्ने हामीले सोचेको थिएनौँ।
जस्तो तपाईँ सिसा फोरेर बाहिर निस्किनु भयो कि अथवा एक्कासी बाहिर देख्नुभयो?
मलाई I have no idea, मलाई केही थाहा छैन म कसरी बाहिर आएँ। म इमर्जेन्सी ढोकामा थिएँ, म अगाडिको सिटमा, म एकदमै अगाडि 1 नम्बर 2 नम्बरमा थिएँ दाहिनेपट्टि। त्यहाँ म इमर्जेन्सी ढोकामै थिएँ। मलाई लाग्छ maybe that was a case, म इमर्जेन्सी ढोकामै भएको कारणले म र एकजना भाइ हुनुहुन्थ्यो सँगै, म बाहिर आएँ। अब मलाई त भाइको बारेमा थाहा छैन, त्यो कारण पनि हो कि म ढोकामै भएको कारणले म बाहिर उछिटिन सकेँ कि, I just think, I don't know.
कुन क्षेत्रबाट आएको प्लेन हो, कताबाट हुँदै आउनु भएको,
हामी बङ्गलादेशको ढाकाबाट टेक अफ गरेको हो। मलाई लाग्छ यो अब कताबाट आयो, सिलगढी हुँदै, अब झापा हुँदै या पटनाबाट पनि आयो कि सायद, त्यस्तो देखिरहेको थियो, बिहार साइडबाट हुँदै आएको थियो कि।
कति यात्रु हुनुहुन्थ्यो, त्यस्तो केही आकलन गर्नुभएको थियो?
70 plus, 70 plus, 70 75 हुनुपर्छ मेरो अन्दाजी।
हामीले यति बेला जुन घाइते हुनुभएको थियो प्लेन दुर्घटनामा र उहाँको उपचार भइराखेको छ, यो उपचार भइराखेको अस्पतालमा आएर हामीले प्लेन कसरी आयो र कसरी दुर्घटना भयो भन्ने विषयमा जानकारी लियौँ।
बिरलै मात्र घट्ने यस्ता दुर्घटनाहरूले एक त उसै पनि नेपाली आकाश सुरक्षित छैन भनिएको छ। यस्ता घटनाहरूले नेपाली आकाशप्रति अझै पनि असुरक्षित रहेको प्रष्ट हुन्छ। यो केएमसी हस्पिटल काठमाडौँको सिनामङ्गला रहेको यो हस्पिटलमा अहिले शनाखत भएका मध्ये 6 जनाको नाम मेरो हातमा छ र यो हस्पिटलमा 8 जना मानिसको मृत्यु भएको थियो।
यति डरलाग्दो दुर्घटनामा पनि बाँच्नेहरू साँच्चीकै भाग्यमानी थिए। यद्यपि उनीहरूको मानस पटलमा दुर्घटनाको भयावह रूप त्रास बनेर मडारिरहेको छ। यो त दुर्घटनाको पीडा भयो। यससँग जोडिएको हाम्रो सुरक्षा संवेदनशीलता अर्को डरलाग्दो पाटो छ। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला।